जन आन्दोलन पार्टीको पाँचौं स्थापना दिवस आज दार्जिलिङको जीडीएनएस भवनमा एक कार्यक्रमको आयोजना गरी पालन गरियो। उक्त स्थापना दिवस कार्यक्रममा पार्टीका शीर्ष नेतृत्वगण, पार्टी कार्यकर्ताहरूको पनि विशेष उपस्थिति रहेको थियो। पार्टीको स्थापना दिवस पालन गर्न आइपुगेका अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले पार्टीको कुनै कार्यक्रमहरू आयोजना नगरेको जनमानसले सोधेको प्रश्नहरूको उत्तर दिँदै उनले जन आन्दोलन पार्टी सभा गर्नु, पोस्टर टाल्नु, धरना गर्नु इत्यादिलाई राजनीतिक कार्यक्रम नसम्झेको बताएका छन्। यस्ता कार्यक्रम गर्ने पार्टीहरूको अभाव पहाडमा छैन भन्दै यस्तै पार्टीहरूको कारण पहाडको राजनीति कदमतला जस्तै भएको बताएका छन्। उनले वर्तमान सीएए, एनपीआर अनि एनआरसी जस्ता कानूनहरूको प्रसङ्ग झिक्दै बुझ्ने मानिसहरू अन्यलमा रहेको साथै नबुझ्ने मानिसहरूले यसको विद्वान बनी एक्सप्लेन गरेको पनि बताएका छन्।
हाम्रो युनिटहरू टी गार्डनहरू जस्तो कि यो लामाहट्टापट्टिबाट तकदाह, चोङथुङ, मारेबुङ क्षेत्रहरूबाट सबैलाई खबर गरेका हौँ। उहाँहरूको चाहिँ त्यही असुविधा, अब यो 26 जनवरीको चाहिँ उहाँहरूको पेड होलिडे, उहाँहरूले अलरेडी छुट्टी खाएकोले गर्दा, त्यो हाजिरा पाएकोले गर्दाखेरि चाहिँ अघिल्लो दिन र पछिल्लो दिन चाहिँ काममा जरुरी जानुपर्ने, नत्र चाहिँ उहाँहरू नागा हुने, हाजिरा नलाग्ने भन्ने समस्या भए र तिनीहरू आउन सकेनन्। त्यसको लागि हामी क्षमाप्रार्थी पनि छौँ र अब आगामी केही दिनभित्रमा नै फेरि उहाँहरूलाई लिएर हामी अलिक बृहत् सङ्ख्यामा विभिन्न क्षेत्रहरूबाट हामीसँग सम्पर्क भइराखेको छ र सबै क्षेत्रहरूलाई लिएर हामी पार्टीमा सम्मिलित गराउने, साथै त्यस कार्यक्रममा हाम्रो सरलाई पनि निम्ताउने हामीले तय गरेका छौँ।
दार्जिलिङ युनिटमा उहाँ हुनुहुन्छ, उहाँले बताउन सक्नुहुन्छ। र कतिवटा कमानको आज आउन सकेन, त्यसको पनि एउटा कारण भयो। आज धेरैजना जोइन गर्नेवाला थियो, तर हिजो रिपब्लिक डे, त्यसले गर्दा हिजो छुट्टी। अनि कमानमा चाहिँ के हुँदो रहेछ भने छुट्टीको एक दिन अगाडि र छुट्टीको एक दिन पछाडि चाहिँ हाजिरा दिनै पर्दो रहेछ, जुन कारणले गर्दाखेरि यो नजिक नजिकमा भएको 10-12 जना साथीहरू चाहिँ आए र अरू कमानकोहरू आउनु सकेन। त्यसको लागि अर्को दिन कुनै एउटा कार्यक्रम गरेर हामी फेरि गर्छौँ। र कमानको बारेमा हाम्रो दार्जिलिङ युनिटको साथी एनआरसीको चर्चा भएको छैन। डिटेन्सन क्याम्प, के को डिटेन्सन क्याम्प? 6वटा डिटेन्सन क्याम्प सबै च्यानलले देखाएको देखाएकै छ। उसले भन्छ डिटेन्सन क्याम्प नै छैन। अझै हाँस उठ्दो कुरा त अस्ति के गर्यो भने एउटा भाषणमा उत्तर प्रदेशको मुख्यमन्त्री योगी आदित्यनाथको बाउ र गुरु नानक चाहिँ बेलुका चिया दोकानमा भेटेर धर्मको बारेमा चर्चा हुन्थ्यो अरे। 1469मा जन्मेको गुरु नानक, आदित्यनाथ अहिले पनि जिउँदैछ। उसको बाउ कति वर्षको भयो त्यसो भए? आदित्यनाथको बाउ 450 वर्ष बाँच्यो। अनि के हो यो माने टोटल हिस्टोरिकल ब्लन्डर, जे मुखमा आयो त्यो, किनभने म पदमा छु, मैले भनेको अरूले मान्नै पर्छ। अनि मलाई चाहिँ सिमिलरिटी घिसिङसँग लाग्यो क्या। एक दिन यही चोक बजारबाट घिसिङले भनेको थिएँ, त्यति बेला म जीएनएलएफ सपोर्टर थिएँ, कोदोको ढेँडो खानुपर्छ, कोदोको ढेँडो खाएर पृथ्वीनारायण शाह 114 वर्ष बाँचेको थिए भने। मलाई थाहा थिएन पृथ्वीनारायण शाह कति वर्ष बाँचेको थिए। नेपालको बृहत इतिहास बाबुराम आचार्यको किताब छ मेरोमा, गएर पृथ्वीनारायण पल्टाएको त 58 वर्ष पनि मरेको रहेछ, तर घिसिङले अरू थपेर 114 वर्ष बनाइदिए। अनि अब जुन इतिहासलाई चाहिँ कुनै नरिवलको बगान होइन र इतिहास लेख्ने मान्छे बाँदर हुनु हुँदैन। इतिहासको मान्छे बाँदर भयो भने चाहिँ यस्तो हुन्छ क्या। अन्त आज मलाई अर्को कुरो माने इडियोलोजिकली विरोध गर्नु मन लागेको कुरो चाहिँ यो देशमा हिन्दू मुसलमानको कुरा हुनु हुँदैन। कुनै पनि मान्छेलाई धर्म र जातको नाममा डिस्क्रिमिनेट भयो भने जुन समयमा हामी बाँचिरहेको छौँ सबभन्दा ठुलो अपराधी त्यो हो जसले मान्छेको र मान्छेको बिचमा डिफरेन्स ल्याउँछ। आज सम्राट अकबरको सिरियल बनिन्छ, मलाई औरङ्गजेब मन पर्दैन, किनभने औरङ्गजेबले हिन्दूहरूमाथि ट्याक्स लगायो, जिजिया ट्याक्स तिर्नु पर्थ्यो, हामी क्लास 4 पढ्दा पढेको। तर त्यो भन्दैमा मैले औरङ्गजेब भारतको इतिहासमा छँदै थिएन भनेर भन्नु, जस्तो भए पनि सम्राट थियो नि ऊ, ठिक थिएन तर थियो मान्छे त। यसरी माने इतिहासमा पनि एउटा मान्छेलाई जबरजस्ती एडिसनल क्वालिफिकेसन दिवरी चढाएर माथि पुर्याउनु, अर्कोलाई तल झारेर देश विभाजन गर्नुमा गान्धी जिम्मेवार छ भनेर भन्नु, वेरस देश विभाजन माग्ने जिन्ना हो। 1930को मुस्लिम लिगको कङ्ग्रेसमा स्पिच दिएको छ जिन्नाले। स्पिचमा उसले स्पष्टसँग भनेको छ, कि यो देशको मान्छेहरूले बुझ्नुपर्छ, कङ्ग्रेसले बुझ्नुपर्छ कि हिन्दू भनेको धर्म होइन, मुस्लिम भनेको पनि धर्म होइन। यो दुईटा बेग्ला बेग्लै वे अफ लाइफ हो, दुईटा बेग्ला बेग्लै कल्चर हो र if they remain together they will end up mutually destroying each other पो भनेको छ त। यिनीहरू सँगै बस्यो भने यिनीहरूले एक अर्कालाई नष्ट पारेर छोड्छ भनेर भनेको छ। त्यो माग्ने ऊ हो, गान्धीले मिलौँ भनेर भनेको, जिन्ना हो माग्ने। तर गोड्सेले जिन्नाको हत्या गर्नुको बदली गान्धी किन मार्यो भनेपछि कतै यो अति हिन्दूवादीहरू हिन्दूहरूकै विरुद्धमा त छैन, त्यो पनि प्रश्न उठ्छ होइन। र यो इतिहास नपढिकन टुप्पोमा एउटा न्युज आइटम मुख्यमन्त्रीको प्रधानमन्त्रीको भाषणलाई हेरेर जम्मै एनालाइज गर्नु खोज्दाखेरि चाहिँ डल्लै हिस्ट्री हामी गल्ती बुझ्छौँ। यो भुल चाहिँ हामीले कहिले पनि गर्नु हुँदैन। र त्यही काम चाहिँ हामी अब जनआन्दोलन पार्टीले चाहिँ राजनैतिक कार्यक्रम भन्दाखेरि पनि अहिले राजनीति बुझ्ने अवस्थामै मान्छे छैन। झन्डा जता बेसी मान्छे जता बेसी त्यहीँ सानोतिनो ठिका बिका पाइन्छ भनेर दुगुर्नेहरू त छ। नभए एउटा मान्छेको पार्ट, एउटा दलको मान्छे अर्को दलको एमएलए भएर जान्छ कहिले? यो कस्तो राजनीति हो? पार्टी जुन छ फेरि एमएलए अर्कै पार्टीको छ, फेरि पार्टी चाहिँ त्यही हो, मूल पार्टी चाहिँ, र एमा उठेर बीको एमएलए भइरहेको छ, त्यस्तो पनि छ। अनि फेरि हामी भाषण सुन्छौँ, विधानसभामा विधान बनाउने मान्छेहरूको भाषणमा के सुन्छौँ भने कुखुरालाई पनि लाग्दैन, बाख्रालाई पनि लाग्दैन, फर्सीलाई पनि लाग्दैन एनआरसी भन्ने पनि सुन्छौँ है। फेरि बेला बेलामा के पनि सुन्छौँ, त्यहाँ गएर हाम्रो केही काम पनि छैन, पान खाएर थुकेर आउनु त हो भनेर भनेको पनि सुन्छौँ। अनि यो उटपटाङ होइन। मैले राजु विष्टको बारेमा पनि भन्दा भने उसँग मेरो कुनै दुश्मनी पनि छैन, त्यो मान्छे न मेरो मर्दाको मलामी न बिहाको जन्ती किन दुश्मनी किन होस् र? यो भोट हुँदाखेरि अचानक कुनै कहाँबाट प्यारासुटबाट झरेको त हो, बीजेपीको प्यारासुटबाट होइन, विरोध केही पनि छैन नि। तर तिमीले दार्जिलिङको चोक बजारमा आएर गोर्खा डराउनु पर्दैन, एकजना गोर्खालाई केही भइहाल्यो भने म रिजाइन गर्छु भनेर भन्नुभन्दा चोक बजारमा बोल्ने मान्छेको कमी छैन हामीलाई। मैले अघि पनि भन्दै थिएँ, भारी बोक्ने मान्छेलाई त्यहाँ चोक बजारमा दाइ एकछिन आऊ आऊ अलिकति बोल्देऊ न भन्यो भने त्यसले पनि एक घन्टा बोलिदिन्छ। चोक बजारमा बोल्ने मान्छे कमी छ? पार्लियामेन्टमा बोल्ने मान्छे कमी छ? त्यहाँ बोल भनेर छानेर पठाएको, कहाँ चोक बजारमा आएर बोलिरहेको? त्यहाँ भन त यही कुरा, गोर्खा एकजनालाई टच गर्यो भने म रिजाइन गर्छु भनेर भन त। या तिमी त्यति नै कन्फर्म छौ, बीजेपी त्यति नै अनेस्ट छ भन्ने सम्झिन्छौ भने तिमीले नोटिफिकेसन निकाल न होम मिनिस्टरबाट that this act is not going to affect Gorkhas across the country भनेर निकाल त। पार्टीको अग्रिम कार्यक्रमको बारेमा अहिले प्रेसलाई भनिहाल्नु हुँदैन, किनभने सबै स्ट्राटेजी यो तास जम्मै खोलेर देखायो भने अर्कोपट्टिको त्यो के दाउ रहेछ चाल पाउँछ कि अन्त त्यहाँदेखि कि चाहिँ बुङमा हालिदिइहाल्छ, होइन सानो दाउ भेट्यो भने फेरि हैरान बनाउँछ हो। र त्यसले गर्दा अहिले चाहिँ हामी त्यो स्ट्राटेजीमा छौँ। अहिले हामी बसेर राम्रोसँग चर्चा गरेको छैनौँ, तर यति कुरा चाहिँ भन्छु, अहिले माहौल चाहिँ अन्यलको छ। मेरो चाहिँ यो दार्जिलिङमा त नागरिक समाज छैन, यहाँ विषय जान्ने मान्छे बोल्नुभन्दा विषयको बारेमा केही नजान्ने मान्छे बेसी बोल्छन् विशेषज्ञ भएर, जसको कारणले गर्दा यो परिस्थिति भइरहेको छ। आज राम्रो कानुनविदहरूले यो समस्यालाई लिएर एनआरसी, एनपिआर, सिएहरूको बारेमा राम्रोसँग चर्चा गर्नुपर्ने, तर दुर्भाग्यवश यो एकदमै कमजोर शिथिल भइसकेको समाजले त्यो कामसम्म पनि गर्नु सकेको छैन। तर अब होहोरीमा आफूले समर्थन गरेको झन्डाको पछाडि दगुर्नु नै राजनीति हो भन्ने कुरा बुझिरहेको छ। अनि हामी जनआन्दोलन पार्टीबाट चाहिँ चुनावमुखी राजनीति नगर्ने, जति दिनसम्म सक्छौँ जहाँसम्म सक्छौँ जानेको कुरा चाहिँ सबले बुझेर जाओस्, ताकि हामीले भनेकोले कमसेकम अलिकति अन्यल पनि पर सर्नु सक्यो भने, अलिकति भए पनि क्लियर भिजन पायो भने त्यो चाहिँ राम्रो कुरा हो भन्ने सोच्छौँ। र त्यसले गर्दा अहिले हामी पनि हाम्रो तर्फबाट पनि संविधान पढ्दैछौँ। अब कानुनको डिग्री पाउँदै फेरि कानुन जान्दैन रहेछ नि। जस्तो इन्जिनियरिङ पास गर्नलाई गाडी चला भन्नु सक्दैन, तर इन्जिनियरिङ पढ्दै नपढेको मान्छेले त्यो सधैँभरि गाडी चलाइरहेको छ, त्यसले मजाले कुदाइदिन्छ गाडी हो। त्यो थ्योरी साइड मात्रै जान्ने मान्छे पनि हामीलाई काम लाग्दैन, त्यसलाई प्रयोग गर्दै नगरेको र सर्टिफिकेटलाई चाहिँ फ्रेममा हालेर राखेको मान्छे पनि काम लाग्दैन हामीलाई। तर हामीसँग प्रशस्त पढालेखा मान्छेहरू भएर पनि तिनीहरू चाहिँ आफ्नो दायित्वबाट चुकेका छन्। तिनीहरू भिडलाई हेर्दैछन् र भिड कतापट्टि बेसी छ त्यो भिडमा चाहिँ आफ्नो सुरक्षाको लागि पर्खेर बसेको छन्। होइन भने भोलि त्यो भिडले मेरो घरमा ढुङ्गा हिर्काउँछ भन्ने भय चाहिँ अहिले पनि छ मान्छेको मनमा। र जबसम्म यो भयदेखि बाहिर निक्लिन सक्दैन त्यो मान्छे नागरिक हुन सक्दै सक्दैन, त्यो मान्छे सब्जेक्ट भएर रैती भएर जीवन बिताउँछ। हाम्रो जनआन्दोलन पार्टीको एउटा उद्देश्य चाहिँ कमसेकम दार्जिलिङको मानिसहरूलाई चाहिँ पहाडभरिको मान्छेलाई र जहाँ जहाँ हामी सक्छौँ त्यहाँ पनि रैती नहो नागरिक भएर बस। अनि नागरिक हुन्छौ भने चाहिँ आफ्नो अधिकारको कुरा, सरकारलाई आलोचना गर्ने कुरा, संविधानले दिएको अधिकार हो, त्यसलाई प्रयोग गर्नु सकेनौ भने तिमी संविधानको योग्य भएनौ, संविधानलाई केही माग्ने क्षमता पनि हुँदैन। र त्यो काम चाहिँ हामी अहिले गर्दैछौँ। तिन चारवटा यसमा ठुलो रूपरेखा केही पनि चाहिँदैन नि, लेखिदिएकै छ हगि। दिन रात च्यानलहरूले बहस गरिरहेको छ, तर त्यो च्यानलको बहस चाहिँ कुनै पनि नहेर्नु। मलाई लाग्छ सायद एउटा एनडिटिभी बाहेक अरू कुनै पनि च्यानल स्वतन्त्र च्यानल अहिलेसम्म छैन जसले चाहिँ यो चिज गल्ती हो भनेर भन्दैछ। सरकारलाई जस्टिफाई गर्नुको लागि मिडिया खडा भयो भने सरकार मिडियासँग डराउनु पर्ने, चौथो स्तम्भ भनेर जसलाई भनिन्छ त्यो चौथो स्तम्भ चाहिँ, चौथो खम्बा चाहिँ खम्बा नभएर सरकारको डन्डा भयो भनेर रविश कुमारले भने नि, सरकारको डन्डा भएको छ। अहिले त च्यानलको राष्ट्रिय च्यानलमा पत्रकारहरूले, एङ्करहरूले अपोजिसनकोलाई पो सोध्छ, अपोजिसनकोलाई पो गाली गर्छ। सोध्नुपर्ने सत्तालाई हो। जहिले पनि प्रजातन्त्रमा सत्तालाई जबसम्म सोध्ने साहस हुँदैन तबसम्म स्वस्थ राजनीति कहिले पनि बनिँदैन। सत्तालाई सोध्नुपर्छ। र हामी चाहिँ सानै ठाउँबाट पनि भन्छौँ, यो सत्तालाई सोध्ने काम आज थाहा छ तिमीलाई, के अरे पत्रकारिताको जगतमा जुन स्थान थियो भारतको, 181वटा देशको भित्र सर्वे गर्दाखेरि 141मा झरेको छ भारत, यो अहिलेको मिडियाको बानी बेहोराले गर्दाखेरि, यो जय जयकार गर्ने राजनीतिले गर्दाखेरि। र कोही नेता पत्रिकासँग डराउँदैन, त्यो म्यानेज भइहाल्छ भनेर सम्झिन्छ। अनि उनीहरूको हातमा हुन्छ हगि। तर अब त्यो निडर भएर, निष्पक्ष भएर तथ्यलाई राम्रोसँग जाँचेर पत्रिका कति बेला चल्छ, पत्रकार कसरी हुन्छ, पहिला कुरो त तथ्य पुरा जान्नु पर्यो, जानेकोलाई भेरिफाई र रिभेरिफाई गर्नु पर्यो। रिभेरिफाई गरेर फेरि जो दोषी निक्लिन्छ त्यो दोषीप्रति घृणा पनि हुनु हुँदैन, पूर्वाग्रह पनि हुनु हुँदैन, तर तटस्थ भएर आफ्नो कुरा राख्नु सक्नु पर्यो। त्यस्तो पत्रिका कहाँ देखिन्छ आजकल? भजनमा छ, कीर्तनमा छ पत्रिका त अहिले त, हगि। र त्यो कारणले गर्दाखेरि हाम्रो एउटा कोसिस यो पनि छ। अब यो बादमा हामी एउटा यही विषयलाई लिएर कालिम्पोङमा एउटा ठुलो सेमिनार गर्नेवाला छौँ, तर त्यसमा हामी बोल्दैनौँ, किनभने हामी पनि टुप्पो टुप्पो मात्रै जान्दछौँ। मैले संविधानको आर्टिकल 14 को कुरा गरेँ, तर मलाई थाहा छैन आर्टिकल 15 मै फेरि त्यसलाई कन्ट्राडिक्ट गर्ने कुरा लेखिएको छ। आर्टिकल 15 मा के भनिएको छ भने no discrimination on the basis of religion by the state among its citizen भनेको छ। फेरि अमङ it's citizen भनेपछि त फेरि पहिला त भारतको नागरिकै हुनु पर्यो, अनि भारतकै नागरिक मुसलमान हो भने चाहिँ त्यसलाई डिस्क्रिमिनेट गर्नु पाउँदैन। बाहिरबाट आएको मुसलमान या बाहिरबाट आएको कुनै पनि जात हो भने त्यसलाई त डिस्क्रिमिनेट गर्नु पाउँछ भन्ने पनि बुझ्छौँ हामी। तर कानुनको भाषा त त्योभन्दा डिफिकल्ट हुन्छ, जे ल्याङ्ग्वेजभित्र छ बियोन्ड the language अझै बेसी हुन्छ। अनि त्यसको फेरि कुनै कता ब्याकग्राउन्ड हुन्छ, सेक्सन सब सेक्सन हुन्छ। 1945 सालमा कन्स्टिट्युएन्ट एसेम्ब्लीमा के डिबेट भएको थियो सिटिजनसिपमाथि, नेहरूले के भनेको थियो या बाबा साहेब अम्बेडकरले त्यति बेला नागरिकताको बारेमा के भने, यसमा कुनै कानुन बनिनु सक्दैन, नागरिकता कानुनले निर्णय गर्नु सक्ने विषय होइन, यसमाथि हामी हात हाल्दैनौँ, यो पार्लियामेन्टले डिसाइड गरोस् भनेर भनेको थियो। अनि नेहरूले पनि त्यही भनेको थिए। तर नेहरूले चाहिँ एउटा सानो ठाउँ के छोडिदिएको थियो भने हामी हात त हाल्दैनौँ, तर हामीलाई दुःख लाग्छ हाम्रै देशबाट छुट्टिएर एउटा अर्को देश पनि बनियो, अनि त्यहाँको नागरिकहरू हामी जति सुखी छौँ र सुरक्षित छौँ सायद त्यति सुरक्षित छैनन् होला भन्ने मलाई दुःख छ भनेको थिए। वल्लभभाइ पटेलले के भनेको थियो? वल्लभभाइ पटेलले भनेको थियो यो कुरा पार्लियामेन्टलाई दिने कुरा एकदमै ठिक हो, किनभने हतार गर्नु हुँदैन, थुप्रो देशको संविधान बनिएको छैन अनि थुप्रै देशले हाम्रो नागरिकता कसरी तय हुन्छ भन्ने विषयमाथि चर्चा गरेको छैन, अनि थुप्रै देशले हामीलाई हेर्दैछ भारतले कसरी डिसाइड गर्छ नागरिकता, भारतले जसरी गर्छ त्यसैलाई आधार बनाएर हामी हाम्रो नागरिकता तय गर्छौँ भनेर हेरिरहेको छ। यति बेला हामीले गरेको मिस्टेकले संसारभरिलाई मिसट्रिट गर्नु सक्छ, त्यो भुल गर्नु हुँदैन हामीले भनेर भनेको थियो। तर त्यति बेला यो पाकिस्तान छुट्याउनु हुँदै हुँदैन, डल्लै इन्डिया राख्नुपर्छ जेसुकै होस् भनेर जबरजस्ती तर्क गर्ने श्यामाप्रसाद मुखर्जी, जसले चाहिँ रिसले त्यति नै बेला कन्स्टिट्युएन्ट एसेम्ब्लीबाट रिजाइन पनि गरेका थिए। यस्तो ब्याकग्राउन्ड छ। त्यसको बादमा 55 साल आयो, जति बेला भारत स्वाधीन हुनुभन्दा 5 वर्ष अगाडि जसको नाम चाहिँ भारतमा थियो तिनीहरू चाहिँ नागरिक हुन्छ भनेर भन्दाखेरि त 47देखि पनि ब्याक 5मा गयो, त्यो पनि ठिक छ नि। तर यो होमवर्क नगरिकन यो सरकार आयो, हामी चाहन्छौँ यो होस् भनेर, तर यो सरकारले कसरी, अरे सरकार एउटा क्लबले पनि आफ्नो रुल बनाउँछ हौ, यो त भारत सरकार भयो त।
अनि भारत सरकारले चाहिँ रुल पनि बनाएको छैन, क्राइटेरिया पनि फिक्स गरेको छैन, केही नगरिकन एकैचोटि के अरे एनआरसी र सिए लागू गर्छु भनेर भन्नु, त्यो भित्र को पर्छ पर्दैन पब्लिस गरेन, सिटिजनलाई थाहा छैन। Citizens have the right to know, जनताले जान्ने अधिकार छ, त्यही कारण त डेमोक्रेसी हो। हामी राजतन्त्रमा छैनौँ नि। तर के बतायो सरकारले? अहिले त उटपटाङ कुरा पो हुन्छ, लगाउँछु लगाउँछु भन्छ गृहमन्त्रीले, चर्चै भएको छैन भन्छ प्रधानमन्त्रीले। यो के खालको देश हो हाम्रो? फेरि यो उटपटाङ चाहिँ जबसम्म यो उटपटाङ मान्छेहरू सत्तामा बस्छ तबसम्म देशको नागरिकले न्याय पाउँदैन। आज हामी जनआन्दोलन पार्टीको 5औं स्थापना दिवसको आयोजना यसपालि हामीले दार्जिलिङमा गर्ने निधो गऱ्यौँ र त्यही आयोजनाको निम्ति अनि यहाँ कतिपय हाम्रा नयाँ साथीहरू पनि जनआन्दोलन पार्टीसँग संलग्न हुनेवाला थिए आज, र त्यो दुइटै ओकेजनलाई मिलाएर आज हामीले यो जिडिएनएस हलमा सानै रूपमा एउटा स्थापना दिवस मनायौँ। विषयवस्तु भन्नाले अब कतिले भन्छन् अब जनआन्दोलन पार्टी अहिले साह्रै चर्चामा छैन, तपाईँहरूले राजनैतिक कार्यक्रम बन्द गर्नुभयो कि क्या हो, कि के छ पार्टीको भन्ने प्रश्नहरू गरिबस्छन्। र आज चाहिँ मैले पार्टी वर्करहरूसँग भेटेको बेलामा त्यसको कारण पनि राम्रोसँग बताएर, किनभने जनआन्दोलन पार्टीले चाहिँ मिटिङ गर्नु, पोस्टर टाँस्नु, हल्ला गर्नु, धरना गर्नु, सभा गर्नु इत्यादिलाई चाहिँ राजनैतिक कार्यक्रम भनेर सम्झिँदैन। त्यस्तो गर्ने पार्टीहरूको अभाव छैन पहाडमा, त्यो हामीले दिनरात देखिरहेका छौँ। तर सँगसँगै हामीले यो पनि देखिरहेका छौँ कि यस्तै पार्टीहरूको कारणले गर्दाखेरि पहाडको राजनीति चाहिँ कदमताल जस्तो भइरहेको छ, अगाडि कहीँ बढेको छैन। जहाँ 1986 सालमा थियो त्योभन्दा बरु पछाडि गला तर अगाडि बढ्न सकेको छैन। र त्यसले गर्दा झन् विशेष गरेर अब अहिले त झन् यो नागरिकताको प्रश्नले सिएए, एनपिआर, एनआरसी इत्यादिको झमेलामा अलिअलि बुझ्ने मान्छेहरू पनि कन्फ्युज छन्, अनि बुझ्दै नबुझ्ने मान्छेहरूले चाहिँ त्यसलाई विद्वान भएर एक्सप्लेन गरिरहेका छन्। र त्यो माथि पनि कार्यकर्ताहरूसँग बसेर हेर यो चिज चाहिँ यस्तो हो भनेर आफूले बुझेको कुरा बुझाउने आज काम थियो। र त्यसैको लागि त पठाएको तिमीलाई, तिमीले रिजाइन गरेर हामीलाई के फाइदा हुन्छ? गोर्खाहरू सब बाहिर भयो, मैले भनेको थिएँ भनेर उसले पनि रिजाइन गर्यो, हामीलाई फाइदा चाहिँ के भयो? उसको रेजिग्नेसनको के हामीले सुप बनाएर खानु, फ्रेम लाउनु? त्यसरी नै मैले विनय र अनितहरूलाई पनि भने, तिनीहरू हाम्रो साथी पनि होइन तर दुश्मन पनि होइन, अनि केही गर्ने ठाउँमा बसेको छ तिनीहरू। तिमीहरू पनि गोर्खाल्यान्डको या एनआरसीको विरोध गर्नुभन्दा पहिला तिमीहरूले गर्ने ठाउँ थुप्रो छ, तिमीहरू क्याम्प बनाऊ न, ठाउँ ठाउँमा सरकार पुग्नु सक्दैन, तिमीहरूको पार्टीको क्याम्प बनाएर सबै रिमोट एरियामा पठाऊ, कस कसको जमिनको कागजपत्र छैन लिस्ट बनाएर उठाऊ, कस कसको बर्थ सर्टिफिकेट छैन त्यो कहाँबाट इस्यु हुन्छ त्यो तिमीहरूले खोज डाटा, र त्यो जम्मै सप्लाई गर्ने काम तिमीहरूले गर त, त्यसै सेक्युर भइहाल्छ त। अनि भोलि तिमीहरूको बदलीमा अर्को कोही त्यहाँ पहाडमा टेक्नु पनि सक्दैन यदि त्यति काम गर्यो भने। होइन भाषणै मात्रै देऊ भने त तिमीहरूभन्दा धेरै राम्रो राम्रो भाषण दिने मान्छेहरू आउँछ, जनता तलबाट धेरै बेसी थप्पडी मार्नेहरू आउँछ। यो थप्पडी मार्दा मार्दा यस्तो भएको छ कि मान्छे अहिले नमस्ते गरौँ भन्दा पनि त्यो डाक्टर सरोजिनी प्रितमको एउटा हिन्दी कविता छ, क्या करूँ साहब आदत से मजबुर हूँ, नमस्कार के लिए हात उठाता हूँ मगर ताली बज जाती है भनेको छ क्या। त्यो हाम्रो मान्छेहरू जे गर्दा पनि थप्पडी मार्ने भइसक्यो अहिले। अनि थप्पडी कसले मार्छ? कसले मार्छ थप्पडी? म भन्दिनँ फेरि यसमा त जेन्डर बायस भन्ने कुरा आउँछ, पहिला पनि आएको थियो। थप्पडी त धेरै पाराले मार्न सकिन्छ नि, थप्पडी मार्ने मान्छे चाहिँ नहौँ हामी। हामी काम गरौँ आफूले सक्ने बुताको। जस्तो अब म सक्दिनँ, म सरकारसँग बोल्नु सक्दिनँ किनभने मेरो ओहदै छैन, तर म चाहन्छु सरकारसँग बोल्ने बोल्ने ठाउँमा जो जो छन् तिनीहरूले आफ्नो जिम्मेवारी निभायो भने खदा लाउनु म पनि जान्छु नि। हर्कबहादुर आफ्नो लागि त गरेको होइन, जनआन्दोलन पार्टीले पार्टीको लागि मात्रै गरेको होइन नि। पार्टीको लागि गर्ने हो भने यति बेला हामी ठाउँ ठाउँमा घुम्ने थियौँ, बुथ कमिटी बनाउने थियौँ। यो के हो? यो बुथ कमिटी भनेको राजनीतिक एक्टिभिटी हो, यो त सिधा सिधी भोट हो नि। हामीलाई त्योसँग अहिले मतलब छैन, हामी त्यो त्यत्रो क्षमतामा छैनौँ पनि, किनभने कि चाहिँ यहाँ राज्य सरकारको रिसोर्स आउनुपर्छ कि केन्द्र सरकारको रिसोर्स आउनुपर्छ, कि होइन भने एउटा एकदमै भायोलेन्ट एजिटेसन हुनुपर्छ। यो तिनटै चिज हामीले रिजेक्ट गरेपछि हामी आफ्नो खुट्टामा उभिएको मान्छेहरू हौँ। 5 वर्षको बिरुवा छौँ, एक दिन फल पक्कै लाग्छ, लागेन भने पनि के हाम्रो उम्रिने काम हो यो माटोमा, यो माटोको र यहाँ बस्ने मान्छेहरूको वातावरण राम्रो बनाउने काम हो हाम्रो। जति सक्छौँ त्यति अक्सिजन हामी दिएरै जान्छौँ। तिम्रो हस्पिटल बनिएको छैन, तिमी बर्थ सर्टिफिकेटको कुरा गर्छौ। अनि सरकारलाई यो थाहा थियो भने जो घरमा जन्मियो त्यसको कसरी हामीले टुङ्गो लगाउनु, उसको त एउटा टिम बनाएर पहिला सर्वे गर न जम्मै। अहिलेसम्म त एनआरसीको त रुल फ्रेम भएको छैन, त्यो एक्ट बनिएको छैन, क्राइटेरिया फिक्स गरेको छैन, के के चाहिँ चाहिन्छ भन्ने कुरा। अन्त खालि यति भन्छ, भोटर कार्ड हुँदैन, प्यान कार्ड हुँदैन, आधार कार्ड हुँदैन, रासन कार्ड हुँदैन। त्यसो के हुन्छ? भोटर कार्ड प्यान कार्डहरू चाहिँ पाकिस्तानले दिएको, बङ्गलादेशले दिएको हो? तिमीले त्यत्रो पैसा खर्च गरेर जब यो चिज बाँड्यौ, युनिक आइडेन्टिफिकेसन कार्ड बाँड्यौ, त्यसको बादमा यो चाहिँ कामै नलाग्ने हो भने हजार हजार करोड रुपियाँ माने ट्याक्स पेयरको पैसा किन बर्बाद गर्यौ? अनि यो त कस्तो भयो भने एउटा दोकान खोलेर त्यो दोकानमा के के पाउँदैन त्यसको लिस्ट टाँसेको जस्तो भयो। के के पाउँछ त्यसको टाँस न। जो जसलाई शङ्का लाग्छ तिनीहरूको लागि चाहिँ स्पेसिफिक जग्गामा क्याम्प गरेर गर न। अनि त्यो पनि कस्तो, भोलि म मानिलिउँ मलाई डाउटफुल मान्यो, मलाई फरेनर्स ट्राइब्युनलमा बोलायो, मलाई डाउटफुल मान्यो भने के को आधारमा मान्छ भन्दाखेरि कुनै एकजना मेरो दुश्मनले गएर यसको त डाउट लाग्यो है भनेर भन्यो भने पनि डी भोटर भनेर लेख्छ, डाउटफुल भोटर, अनि मलाई फरेनर्स ट्राइब्युनलमा बोलाउँछ। अनि कम्ता पैसाको खर्च छ यहाँनिर। आज आसाममा 399 एकजना मान्छेमाथि सरकारले खर्च गर्यो, जसले गर्दाखेरि 16,000 करोड खर्च भयो देशको। 130 करोड जनतामाथि त्यो लागू गर्दाखेरि कति लाख करोड त्यहाँ खर्च हुन्छ। अनि पर्सनल्ली एनआरसीमा नाम अन्तर्भुक्त गर्नुको लागि त्यो पब्लिकको कति खर्च हुन्छ त भन्दाखेरि आसामको इक्जाम्पलले भन्छ, कतिजना मान्छेले गाई बेचेर, घर बेचेर, उनीहरू के अरे जमिन बेचेर उनीहरू के अरे त्यो ट्राइब्युनल एटेन्ड गर्नु पुग्यो है। त यस्तो खालको असुविधामा आफ्नै नागरिकलाई तिमीले हिजो अस्ति त सोधेनौ, भोट हाल्ने बेलामा त तिमी नागरिक होइनौ भने नहाल भनेर भनेनौ हगि। अब म नागरिक होइन र मेरो भोटले तिमी सरकार भएको छैनौ, तिमी पनि सरकार होइनौ। अनि डेमोक्रेसीमा जनतालाई यति सोध्ने अधिकार हुन्छ, तर यो यस्तो सरकार आयो कि जनताले त्यति सोध्यो भने के भन्छ भने यो के अरे राष्ट्रविरोधी भयो, राष्ट्रद्रोही भयो भनेर भन्नु थाल्यो। त यो त टोटल्ली फ्यासिस्ट लाइनमा जाँदैछ हामीले देख्दैछौँ। किनभने तपाईँहरूले के अरे हिटलरको जर्मनीलाई याद गर्नुभयो भने सबभन्दा पहिला के गर्यो? सबभन्दा पहिला इजरायल के अरे जतिजना हिब्रूहरू छ त्यो हिब्रू लोग्ने मान्छेले आफ्नो नामको पछाडि इजरायल लेख्नुपर्छ, स्वास्नी मान्छेले आफ्नो नामको पछाडि सहारा लेख्नुपर्छ भनेर भन्यो। त्यसको बादमा हरेक हिब्रूको दोकानमा स्टार मार्क लाउनुपर्छ आइडेन्टिफाई गर्नुको लागि भन्यो। त्यसको बादमा ट्रेनको बगी अलगै बनाइयो, हिब्रूहरूको इन्सुरेन्स हुँदैन, इन्सुरेन्स कम्पनीलाई डिस्करेज गरियो। त्यहाँदेखि जहाँ जहाँ एट्याक गर्नु छ त्यहाँ त्यहाँ त्यहाँको सिटिजन हिब्रूहरूलाई पक्रेर लगेर प्रोटेक्टिभ डिटेन्सनमा राखेर त्यसको बादमा फौज पठाएर त्यो घरमा आगो लगाइयो। आगो लगाउँदाखेरि पनि स्ट्रिक्ट इन्स्ट्रक्सन थियो के भने फायर ब्रिगेडको गएर निभाउँदैन त्यो आगो, तर त्यो आगोले कुनै जर्मनकै घर भेट्टायो, नाजीको घर भेट्टायो भने त्यहाँ मात्रै निभाउनु, तर उसको घर ननिभाउनु भन्ने इन्स्ट्रक्सन थियो। आज हामी एक प्रकारले झन्डै झन्डै त्यस्तै घेटोआइज्ड हुँदै जाँदैछौँ। झन्डै झन्डै विरोध गर्ने हरेक व्यक्तिलाई नै सरकार विरोधी, देश विरोधी, पाकिस्तानको समर्थक भन्ने कुराहरू आउँदैछ। दार्जिलिङमा बसेर यो कुरा गर्नु ठुलो जस्तो लाग्छ होला तपाईँहरूलाई, तर म भन्छु हामी गोर्खाल्यान्ड माग्छौँ, देशको नागरिक हौँ भनेर भन्छौँ भने देशको नागरिकले यस्तो अप्ठ्यारो समयमा जसरी सोच्नुपर्ने हो त्यसरी हामीले सोचेनौँ भने हामी देशको नागरिक हुँदैनौँ। हामीले देशको बारेमा पनि सोच्नुपर्छ र त्यो कारणले गर्दाखेरि जनआन्दोलन पार्टीको क्लियर कट स्ट्यान्ड छ, यो अचाहिँदो चिज सरकारले आफ्नो कमजोरी लुकाउनुको लागि, असफलतालाई ढाक्नुको लागि ल्याएको यो एनआरसी र सिएए हो। यदि साँचो अर्थमा एनआरसी ल्याएको हो भने हामी स्वागत गर्छौँ, किनभने देशमा देशवासी बस्नुपर्छ भन्ने हामी पनि जान्दछौँ। बाहिरको मान्छे आयो भने हाम्रो रिसोर्स खाइदिन्छ, हामीलाई थाहा छ। तर साथसाथमा यसमा जुन चाहिँ एउटा इन्टेन्ट हाल्यो, अब यहाँ भनिहालौँ, यो बाँदर पनि ठिक छ, नरिवल पनि ठिक छ। बाँदरको हातमा नरिवल भन्ने त सुन्नुभएको छ नि, बाँदर पनि ठिक छ, नरिवल पनि ठिक छ। बाँदर बाँदर नै हो, नरिवल नरिवल नै हो। तर त्यो नरिवल समात्ने बाँदरको इन्टेन्सन खराब छ। नरिवल एनआरसी हो, बीजेपी बाँदर हो। यसले चाहिँ मुस्लिमलाई साइड लगाउनुको लागि त्यो के अरे नरिवलले हिर्काउँदैछ। हाम्रो विरोधिता त्यहीँ हो। बाँदर आफ्नो ठाउँमा बस्छ, नरिवललाई त्यहीँ फल्नु देऊ, त्यसलाई चाहिँ एकअर्कालाई हानाहान गरेर टुटुल्का उठाउनुमा चाहिँ काममा नलगाऊ। अब जापको स्ट्यान्ड सुरुको दिनदेखि नै क्लियर थियो। यति हो, हामीले त्यसलाई लिएर ठुलो धरना र कार्यक्रमहरू गरेनौँ अघि। तर एनआरसी के हो? यो एनआरसी भन्ने चिज त आसामबाट आयो। जति बेला यो आसाम आन्दोलनको समयमा विदेशी हटाउनु पर्ने, बङ्गलादेशबाट धेरै मान्छे छिर्यो, त्यहाँ कतिवटा 5वटा जस्तो डिस्ट्रिक्ट आसामकोमा चाहिँ बङ्गलादेशीहरू छिरेर त्यहीँको बासिन्दाहरू चाहिँ माइनोरिटी भयो भन्ने कुरा उठेको थियो। अनि यो कुरा त्यहाँ मात्रै होइन, 2008मा ढाकामा Indo Bangladesh border coordination committee भनेर मिटिङ भएको थियो, जहाँ बीएसएफका कमान्डेन्ट जेएन मित्र गएका थिए र तिनले आफ्नो रिपोर्टमा भनेका छन् कि 1972देखि 2005सम्म 12 लाख प्रोपर पासपोर्ट र भिजासँग बङ्गलादेशीहरू भारतमा पसे, तीमध्ये एकजना पनि फर्केनन् भन्ने रिपोर्ट छ। अनि त्यति मात्रै होइन, तिनले त्यति बेलाको वामफ्रन्ट सरकारलाई दोष पनि लगाउँदा के भने हामी त समात्छौँ, तर लोकल पोलिटिकल पार्टीहरू आएर माइनोरिटीलाई हेरेसमेन्ट दियो भनेर हामीलाई एलिगेसन लाउँछ र धरना गर्छ, त्यसले गर्दा हामी उनीहरूलाई समात्नु पनि सक्दैनौँ, यस्तो खालको परिस्थिति छ भनेका थिए कि। त्यसको मतलब बङ्गलादेशको बोर्डर कम्प्लिटली सिल भएको थिएन, छिरे होला त्यहाँबाट, त्यसमा मेरो भन्नु केही छैन। तर एनआरसीले जुन एग्रिमेन्ट भएको थियो 1985मा राजीव गान्धी सरकारको समयमा कि ठिक छ हामी एनआरसी इम्प्लिमेन्ट गर्छौँ, त एनआरसीले चाहिँ के गर्ने, जो भारतीय होइन उनीहरू सबैलाई नै निकाल्ने, त्यहाँ धर्मको नाम थिएन। तर जब अरू धर्मकोलाई चाहिँ दिने, मुस्लिमलाई चाहिँ नदिने भनेर जब यो बीजेपी सरकारले कुरा गर्यो, त्यसको बादमा नै आर्टिकल 214 of the Indian constitution, जहाँनिर no discrimination on the basis of religion भनिएको छ, त्योलाई चाहिँ भायोलेट गर्यो यसले, यो असंवैधानिक भयो भन्ने चर्चा उठेको। अनि त्यसमा पनि अझै अचम्मको मजाको कुरा के भयो भने, हल्ला के सुनेको थियो बीजेपी सरकारले भने प्राय प्राय 1 देखि 1.5 करोड बङ्गलादेशी मुसलमानहरू चाहिँ आसाममा छ भन्ने सुनेको थियो, तर 19 लाख मात्रै निक्ल्यो एनआरसीमा नपस्नेहरू। त्यो 19 लाखमा पनि 4 लाख मात्रै निक्ल्यो मुस्लिम त, बाद बाँकी त जम्मै हिन्दू निक्ल्यो। अब यो हिन्दूहरूलाई चाहिँ कसरी फेरि देशभित्रै राख्ने, हिन्दूलाई पनि निकाल्यो भने हिन्दू कहाँ जान्छ? त्योभन्दा पनि ठुलो कुरा, हिन्दुत्ववादी दल गरिसकेपछि, हिन्दू धर्मवादी दल गरिसकेपछि हिन्दूहरू नै प्रताडित भयो भने देशभरि हाम्रो छवि बिग्रिन्छ भन्ने डरले आफ्टर थटको रूपमा चाहिँ यो सिए को कुरा आयो कि ठिकै छ, त्यसो भए 1971को मार्चदेखि 2014को डिसेम्बरसम्म जतिजना छिरेको छ त्यो छिर्नेमा पनि मुस्लिम बाहेक अरू जम्मैलाई नागरिकता दिइन्छ भनेर भन्ने यो आउँदाखेरि चाहिँ त्यसको बादमा चाहिँ यो सिए को विरोध भएको खासमा। अनि हामी पनि सोध्छौँ, अचम्म लाग्छ, सरकार छ यहाँनिर, सरकारको इलेक्टोरल रोल छ, 52 सालदेखि इलेक्सन हुँदै आएको हो देशमा, एमएलए इलेक्सन, एमपी इलेक्सन, त्यो इलेक्टोरल रोल नै चेक गर्यो भने कसको नाम छैन, को नागरिक होइन भने थाहा पाइहाल्छ। फेरि यो जम्मै देशको मान्छेलाई लाइनमा लगाउने चाहिँ यो के तमासा हो? यो तमासा त केवल आफूले फुलफिल गर्नु नसकेको कामदेखि जनताको ध्यानलाई हटाएर एउटा नयाँ मुद्दामा इन्गेज गराउनु मात्रै हो। यिनीहरूले 2024को इलेक्सन मात्रै हेरेको छ अनि 2021को बङ्गालको इलेक्सन हेरेको छ, जोसँग हामीलाई केही मतलब छैन। हामीलाई मतलब छ भने जति गोर्खा छ यहाँ, मैले उदाहरण पनि दिएँ, मलाई अचम्म के लाग्यो भने 1972 सालमा कालिम्पोङमा अस्पताल बनिन्छ, राज्य सरकारले बनाउँछ। त्योभन्दा अगाडि मिसनरी अफ च्यारिटीले हेर्थ्यो अस्पताल। स्कुल दुईटा प्राइमेरी स्कुल थियो, junior basic school number 1 number 2 भनेर, कालिम्पोङको कुरा गर्दैछु म। 72 सालभन्दा अगाडि मान्छे जन्मिन्थ्यो, अनि 72 सालपछि सबैजना अस्पतालमा गएर जन्मेन। अनि भनौँ भने 10% बजारको वरिपरिको मान्छे जाला अस्पतालमा, तोदे, ताङता, गिड्डाब्लिङ, लिङ्से, लिङ्सेखा, सुरुक, समथार जस्तो ठाउँको मान्छे कोही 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 अस्पताल जाँदैन, सबैको डेलिभरी घरमा हुन्छ। अनि घरमा जन्मिने मान्छे मान्छे होइन? यो कुरा भारत सरकारलाई थाहा छैन? तिम्रो सर्टिफिकेट दिने इन्स्टिट्युट चाहिँ बनिन्छ 72मा, अनि त्यो पनि आजसम्म पनि सायद जम्मै प्राइमेरी स्कुल, जम्मै ठाउँमा प्राइमेरी स्कुल बनिसकेको छैन। म जति बेला विधायक थिएँ 2015 सालको कुरा, 16 सालको कुरा गर्दैछु, फेब्रुअरी महिनामा बजेट प्लेस हुँदाखेरि, बजेट प्लेस हुनुभन्दा अगाडि गभर्नरको स्पिच जब हुन्छ फर्स्ट डे एसेम्ब्ली लाग्दा, त्यो स्पिचमा मेरो सरकारले 56,000 प्राइमेरी स्कुल र 54,000 के अरे जुनियर हाई स्कुल राज्यभरि बनायो भनेर भन्यो। त्यसको मतलब हरेक वर्ष 56,000 54,000 भनेपछि कति ठाउँ होला जहाँनिर अहिलेसम्म प्राइमेरी र सेकेन्डरी स्कुल पुगेको छैन।
Sunshine High School, an English medium co-education school.
Affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे, ये सिडवैप्स, सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को संजोने के लिए याद रखिए, Somani Institute of Digivision and Productions.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्बर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK Live WhatsApp number 7432944774।